दुखेसो।
सानो साहब फेरि टोला लाग्नु भयो त, टोलाउने रोग लाग्यो क्या हो?
त्यस्तो केही होइन।
के भएको छ हजुरलाई आज? खालि टोलाको टोलै गर्न लाग्नुभयो कि घरमा फुपूले कराउनु भयो?
होइन, किन कराउनुहुन्छ र फुपूले? बरु तिमी त्यहाँ आलु काट्दै गर, म एकछिन बस्छु, प्रेम आएपछि जाउँला नि।
हुन्छ सानका साहब।
सानो काजी, तिमीले अति गर्यौ, मेरो बाउको टाउकोमा हानेर मार्न लाग्यो होइन?
तैँले ठिक भनिस् छोरा, यसले मलाई यो दाउराले हानेर मार्न लागेको छ। धन्न त बेलैमा आइपुगेछ छोरा।
चन्द्रे, गुणको बदला गुण, खुनको बदला खुन। आज म तँलाई बदला लिन आएको, बदला। चन्द्रे, धेरै थुत्नु नचला।
यसलाई यहाँबाट लखर छोरा, म यसलाई हेर्न सक्दिनँ।
चन्द्रे।
भन, अझै भन, चन्द्र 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 भनेर भन, हजार पटक भन, किनकि तैँले चन्द्र चन्द्र भनिस् भने तेरो अलिकति भए नि पाप पखालिन्छ। चन्द्र भनेको के थाहा छ? चन्द्रदेव हो, जुन भगवान शिवको पनि शिरमा बस्नुहुन्छ।
सानो काजी, तिमी कहिले पनि नसुध्रिने भयो होइन? तिमीलाई यी गाउँलेहरूले जति अवसर दिए पनि नसुध्रिने भयो।
म सुध्रिन खोजेको हो, सुध्रिन पनि चाहे, तर तिमीहरूले कहिले पनि सुध्रिन दिएनौ।
विष्णुमतीको गनाउने पानीलाई गङ्गाजल हालेर शुद्ध पार्छु भन्नु हाम्रै मूर्खता हो। त्यो विष्णुमतीको गनाउने पानी जतिसुकै गङ्गाजल हाने पनि त्यो शुद्ध हुँदैन, त्यो गनाउने हो र गनाइ नै रहन्छ।
तिमीले भन्न जानेनौ चन्द्र, तिमीले भन्न जानेनौ। त्यो विष्णुमतीको पानी पहिला कहिले पनि गनाउने थिएन। जब पछाडि तिमीहरू जस्ता मान्छेले ढल मिसाए, अपवित्र बनाए, त्यस पछाडि मात्र गनाउने भएको हो। त्यो विष्णुमतीको पानीलाई गङ्गाजल मिसाए पनि नमिसाए पनि पवित्रै रहन्छ।
म पत्याउँदै पत्याउँदिनँ। त्यो विष्णुमतीको गनाउने पानीमा गङ्गाजल हालेर त्यो पानी पवित्र हुन्छ भनेर म पत्याउँदै पत्याउँदिनँ। बाबा।
पत्याउँछस् चन्द्र, पत्याउँछस्, तैँले अब पत्याउँछस्।
अनि बा, तपाईँले चाहिँ उसको टाउकोमा हानेर किन टाउको फुटाएको बा?
तँलाई के थाहा बाबु, त्यसले आएर के के गर्यो भनेर। आएर बाख्राको गोठै लान्छु भनेर गोठै फुकाउन थाल्यो, मैले सहनै सकिनँ। त्यसपछि दाउराले टाउकोमा बजाएर टाउको फुटाइदिएँ, अनि झारबुटी ल्याएर टाउकोमा औषधि सौषधि हालेर टेप लाएर पठाइदिएको।
गर्न त तपाईँले ठिकै गर्नुभएछ बा, धन्न त्यसले तपाईँको टाउको फुटाएर बदला लिनेछ। मेरो त मुटुले ठाउँ नै छोड्यो बा।
धन्न नमान छोरा, धन्न नमान, त्यसले केही गर्नु सक्दैन। आयु छन्जेल वायुको केही लाग्दैन भन्ने थाहा छैन तँलाई? हिँड भित्र जाउँ। तँ हिँड, त्यो पानीभित्र यहाँ राख, पानी चाहिँ त्यहाँ राख।
आज चैतको 27 गते भइसक्यो।
नयाँ वर्ष आउन नि 3 दिन बाँकी छ। चन्द्र दाईको पैसा नि तिर्नु सकेका छैन। त्यो 5वटा हजार ल्याएको पनि 6-6 महिना भइसक्यो। के गर्ने होला? त्यो मेलापात गरेर अलिअलि कमाएको पैसा पनि सकिसक्यो। अब चन्द्र दाईलाई कहाँबाट ल्याएर दिने होला? हे भगवान्, के चाहिँ गर्ने होला?
लिनुहोस् दिदी चिया। होइन, आज यो दिदीलाई के भयो? बिहान हुन पाएको छैन, बाहिर आएर सिरियस भएर बस्नु भएको। केही न केही त पक्कै भयो होला, नत्र किन झोक्राएर चुप्प लाएर बस्नुहुन्छ त?
सोचिरहेको थिएँ, अब नयाँ वर्ष पनि लाग्नु लाग्यो, तँ घर जान्छस् कि भनेर नि।
नयाँ साल लागेर के भयो दिदी? म जान्न घर, म यहीँ बस्छु।
फेरि बामाले सधैँभरि त्यसको घरमा राखी भनेर करायो भने तैँले के गर्छस् नि?
पेमा आउन मानिन भनिदिनु न कराएदेखि।
खै अहिलेसम्म के पनि भन्नु भएको छैन, भन्नुहुन्छ कि भनेर नि।
भन्नुहुन्न भन्नुहुन्न, केही भन्नुहुन्न।
भन्नुहुन्छ हुन्न त्यो त आफै जान्नु।
अनि दिदी, हामी नयाँ सालमा घुम्न कहाँ जाने?
कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानुको धन्दा। अब कहाँ जानु नि? बारीतिर जाने, आलुसँग घुम्ने, आलु बोक्ने, आउने।
जान्छ नयाँ सालमा बारीमा, नयाँ सालमा त अन्तै घुम्न जानुपर्छ।
कहाँ जान्छस् अन्त घुम्न? कौडी न सौडी बजारतिर दौडी। ला यो गिलासमा प्यार आइज।
तपाईँसँग पैसा नि कहिले चाहिँ हुन्छ र?
यसलाई नि के भन्नु र, सकिनँ मैले यसलाई।
खुब हिँडियो। बिहान 5 बजे हिँडेको, अहिलेसम्म हिँड्दा त पुरा एक्सर्साइज भयो। कुरा बुझ्नुभयो विमल दाई? भोलि पनि यसै गरी बिहानै हिँडेर फुल एक्सर्साइज गर्नुपर्छ।
बुझेँ सानो काजी साहब, बुझेँ। अब अबेला हिँड्या भन्दा त बिहानै उठेर हिँडेको धेरै आनन्द।
ल अब एकछिन बस्नु विमल दाई, अब एकछिन बसेर कुराकानी गरौँ। धेरै टाढो झरा गएर पनि के गर्ने र, होइन?
त्यही त भने।
हामी पनि यहाँ बसेर यस्तो यस्तो गरौँ, यस्तो यस्तो गर्नुहोस् त। खै सुरज पनि यता आएर गर, धेरै अल्छी नगर यार। ल विमलजी यसो गर्नुहोस्,
खै के आउला र हामीलाई त सानो काजी साहबले जस्तो।
आउँछ। यसरी बिस्तारो गर्नुहोस् न, यसो गर्नुहोस्, यो तल निहुरिनुहोस्। खै सुरजले त काठमाडौँ बस्दा यो सबै गरे होला नि त।
गर्न त गरे काजी साहब, तर साह्रै गाह्रो हुने रहेछ।
सब जम्प गर्नुहोस्। ल बस।
अनि के छ आज एक्सर्साइज राम्रै भयो नि?
अँ राम्रै भयो, फर्स्टै गाह्रो हुने रहेछ।
विमलजीले त खासै गर्न नसक्नु हुने रहेछ, बुढेसकाल लागेछ तपाईँलाई।
हो हुन त सानो काजी साहब, अब हजुर जस्तो हट्टाकट्टा कहाँ छौँ र हामी?
अब हट्टाकट्टा त कहाँ हुनु र, तर एक्सर्साइज भन्ने चिज अलिअलि गरेकै राम्रो।
गर्ने बानी छैन नि सानो काजी साहब, त्यही भएर।
कहाँ नगर्नु, हात खुट्टा त मजाले तन्काउनु पर्छ। हेर्नुहोस्, हात खुट्टा जिउ जति तन्कायो उति शरीर स्वस्थ हुन्छ, हामीलाई रोगहरू लाग्दैन, यो पसिना पुरै जान्छ। पसिना पुरा गएपछि हाम्रो जति पनि पार्ट्सहरू छन् नि सबै क्लियर भएर रोग नष्ट हुन्छ, हामी स्वस्थ हुन्छ। विमल दाई त्यत्तिकै सक्दिनँ भनेर त कहाँ हुन्छ र, सक्दिनँ भनेर अल्छी गऱ्यो भने त अस्वस्थ रोगी हुन्छ नि।
खोइ हामीले त सकेन सानो साहब।
खै सानो काजी साहब सकिन्न।
ल ठिक छ, अहिले एकछिन रेस्ट गरौँ, एकछिन बसेर अनि जाउँला। अब ल ल जाउँ विमल दाई, अब आजलाई रेस्ट पनि पुग्यो।
बा, ए बा, बा, ए बा,
किन बाबु, किन बोलाएको?
तपाईँ सक्नुहुन्छ भने बिस्तारै भात पकाउँदै गर्नुहोस्, म एक भारी घाँस लिएर आउँछु बा।
खाजा पनि खाएको छैनस् बाबु तैँले, घाँस काट्न जान्छु भन्छस्, घाँस काट्न जान्छस् र भने फेरि एक भारी घाँस काटेर ल्याउँदा त भोक लाग्ला नि तँलाई।
लाग्दैन बा, लाग्दैन, चिया खाइहाल्ने क्यारे। अब एक भारी घाँस लिएर आउँछु, तपाईँले खाना पकाएर राख्नुभयो भने बाउ छोरा मिलेर सँगै खाउँला बा।
अब त्यो एक कप कालो चियाले के पेट अगायो होला र? बरु फेरि म एक कप चिया बनाउँछु, चिया र बिस्कुट खाएर जान त बाबु।
पर्दैन बा, पर्दैन, एक भारी घाँस काट्न एक घन्टा पनि लाग्दैन क्यारे, म तुरुन्तै गएर आइहाल्छु, तपाईँ केही चिन्ता लिनु पर्दैन।
आफ्नो छोराछोरीको चिन्ता नगरे कसको चिन्ता गर्न जाउँ त बाबु म? फेरि आफ्नो छोराछोरी भोकै काम गर्न गएको कुन चाहिँ आमा बाबुलाई चित्त बुझ्छ होला र?
लाग्दैन बा, लाग्दैन, फेरि बिहानै बिहानै खाने बानी पनि छैन नि बा, बरु म छिट्टै गएर आइहाल्छु।
लौ ठिकै छ, अब त घाँस काट्नै जान्छस् भने जान त नि, म भात पकाएर राख्नु त किन नसक्नु, भात पकाएर राखिहाल्छु नि म।
हुन्छ बा, हुन्छ, म अहिले जान्छु है बा।
ल एकैछिन पकाइ त। ल यो एक पुरे बिस्कुट पनि लिएर जा, बाटोमा खाँदै खाँदै जा, अनि घाँस काटेर लिएर आउलास्, अलिकति भोक त मेटिन्छ नि। ल जा, तँलाई भोक लाग्छ कि लाग्दैन भन्ने कुरा सबै म बुझ्छु छोरा, म बुझ्छु, किनकि म तेरो बाबु हुँ। आफ्नो बाबुले आफ्नो छोराको मनको कुरा सबै बुझ्छ। त्यसैले ला यो बिस्कुट तैँले लिएर जा, बाटोमा खा। लैजा बाबु लैजा, यो बिस्कुट लैजा, अलिकति भए पनि त अगाउँछस्, लिएर जा।
बा पनि कति चिन्ता लिनुहुन्छ। ल अहिले म गएँ।
त मेरो कलेजाको टुक्रा हो छोरा, अनि म तँलाई कसरी भोक भोकै काममा पठाउन सक्छु र? के मेरो मनले मान्छ र?
होइन ए पेमा, के टोलाएर बसेकी?
केही पनि होइन हजुर, त्यत्तिकै आएर बसेकी।
यस बेला त भात पाक्ने बेला भयो, घरमा भात पकाएर नबसेर किन यहाँ आएकी त?
भात दिदीले पकाउँदै हुनुहुन्छ, त्यसैले म यसो आएर बसेकी।
अनि दिदीले के भन्छन् त? नयाँ साल आयो, नयाँ सालको खुसियाली के छ?
खोइ कान्छी मैया, हामी त जाँदैनौँ, दिदी पनि जानुहुन्न।
बल्ल बल्ल आएको नयाँ साल नमनाइ कहाँ हुन्छ त? पुस्तौँदेखि चलिआएको रीति पो हो त। हामी त जान्छौँ, तिमीहरू पनि जाने भए हिँड क्यारे।
नजाने कान्छी मैया, हामी त 1 गते आलु खान जानुपर्छ भन्नुभएको दिदीले।
तै पनि दिदीलाई सोधी हेर न, कान्छी मुयाले यसो भन्नुभएको छ भनेर, नमानिहाल्छिन् कि?
खोइ कान्छी मैया, मान्नुहुन्न होला, बिहानै 1 गते दिदीले आलु खान जानुपर्छ भन्नुभएको छ।
लौ त लौ, नगएदेखि तिमीहरू नि गए रमाइलो हुन्थ्यो भने। ल म त हिँडेँ।
साँच्चै कान्छी मैया, कता गएर आउनु भएको कुन्नी?
कता हुनु नि, त्यहीँ तलतिर वैशाख 1 गते नयाँ वर्षको दिन साथीहरूलाई घुम्न जानुपर्छ है भनेर आए कि।
हस् कान्छी मैया, हजुर पनि जानुहोस्, म पनि जान्छु।
ल ल म त गएँ, जान्छौ भने ल।
हस् कान्छी मैया, हस्।
ओहो प्रेम, भारी बिसाएर मजाले बसिरहेको छ त, भोक लागेको छैन?
यो भरौटेलाई के को भोक, के को निन्द्रा, के को तिर्खा लागेको छैन काकी।
तँ किन त्यस्तो कुरा गर्छस्? तँलाई कसले भरौटे भने र?
कसले भन्नुपर्छ र काकी, म आफै भनेको नि। जिन्दगीभर भारी बोक्ने मान्छेलाई भरौटे नभनेर के भन्नु काकी? जिन्दगी सधैँ अर्काको कुट्टो कोतला चलाएर जाने भयो।
होइन, के भयो तँलाई आज? किन यस्तो कुरा गर्दैछस्?
के हुनु र काकी, के हुनु भन्नु, जिन्दगी दुःख गरेरै जाने भयो। आजभन्दा भोलिभन्दा यो महिनाको 3 दिन बाँकी छ, ऋण तिर्ने भाग्य पनि आइसक्यो। त्यही भएर मैले त केही पनि सोध्न सकेको छैन।
जिन्दगी भनेको यही हो प्रेम, जिन्दगी भनेको सुख दुःख हो, किन आत्तिन्छस्?
त्यो त मलाई पनि थाहा छ नि काकी, जिन्दगी भनेकै सुख दुःख र घामपानी हो काकी। जिन्दगी भनेकै साउनको भेल हिउँदको सुक्खा भने जस्तै हो माया काकी।
तँलाई थाहा रहेछ त, दुःख भनेको कहिले आउँछ कहिले जान्छ, फेरि किन निराश हुन्छस् त?
तर मेरो जीवनमा त न घाम लाग्छ न खुसी आउँछ। कहिले त्यसो नहुने भयो काकी, कहिले त्यसो नहुने भयो। यसो कतैबाट चार पैसा कमाउँ भने कमाउनै नसक्ने भयो काकी। भारी बोकेर सधैँ उकाली ओह्राली गरेर बित्ने भयो, कहिले बिसाउने बन्न सकिनँ। छोडिदिनुहोस् यो सबै कुरा। अनि कता पुगेर आउनुभयो काकी?
पर्सि 1 गते आलु खनौँ कि भनेर मन ठानेको, त्यही हेर्नु जानु लागेको।
एक गते काम गर्ने र काकी, फेरि वैशाख 1 गते काम गऱ्यो भने त वर्षौँ भोलि काम गर्नु परेन काकी।
त्यो त अल्छीहरूले भन्ने कुरा मात्रै हो।
ल त काकी, तपाईँ पनि राम्रोसँग जानुहोस्, म नै जान्छु।
हुन्छ हुन्छ जा।
सुरज, ए सुरज, सुरज यहाँ बाहिर आऊ त एकचोटि।
किन बोलाउनु भयो भिमजी? किन बोलाउनु भएको?
फुपू कहाँ जानुभएछ तिमीलाई थाहा छ? माथि खाना बनाएर राखेको छ।
बिहानदेखि हेरिसक्यो हत्तो पत्तो छैन, यहाँ भोक लागेर मर्न लागिसक्यो।
खोइ भीमजी कहाँ जानुभयो कुनि, मलाई थाहा छैन।
खाना खानुपर्ने, भोक लागिसक्यो। कहाँ चाहिँ जानुभएछ त?
ऊ फुपू आइपुग्नु भयो।
फुपू तपाईँ कहाँ जानुभएको? आधा दिन भइसक्यो, भोकले मर्न लागिसक्यो।
म त्यहाँ तल साथीकोमा गएको थिएँ, खाना पाकेको थियो, खाएको भए भइहाल्थ्यो त पस्केर।
आजसम्म हजुरले पस्केर नदिएसम्म मैले खाएको हजुरलाई थाहा छ त?
त्यो त छैन।
अनि किन पस्केर खाएको भए हुन्थ्यो भन्नुभएको त? हामी हजुरले नपस्किकन खाँदै खाँदैनौँ, बरु दिनभरि भोकै बस्छौँ।
भइगयो नि, म आइहालेँ, पस्केर दिन्छु, अब हिँडभित्र।
अनि फुपू साथीको मान्छे किन जानुभएको छ नि? कुनै खास काम थियो र?
अब खासै त हो नि, पर्सि नयाँ वर्षको दिन रमाइलो गर्न जाउँ भनेका थिएँ, त्यही भएर।
अनि हजुरहरू वनभोज चाहिँ कहाँ जानुहुन्छ त?
अनि नगएर भो र, वर्षमा एकचोटि आउने नयाँ साल गाउँभरिका छोरी बुहारी मिलेर घरमै पकाएर ल र हामी त मजाले रमाइलो गरेर खाने।
सुरज, हामी पनि जाने त नयाँ वर्षमा वनभोज खानलाई?
जान त हुन्थ्यो सानो काजी साहब, तर यो गाउँमा हजुरसँग मिल्ने मिल्ने मान्छे कोही पनि देखिनँ मैले।
मसँग मिल्ने दुई चारजना छँदैछन्, त्यही दुई चारजना मिलेर जाउँला नि। बरु अहिलेलाई भोक लाग्यो, जाउँ फुपू खाना खान।
हुन्छ हुन्छ, जाउँ।
हुन्छ जाउँ।
जाउँ जाउँ।
ओ दानेबा, कता गएर आउनुभयो?
कता हुनु नि, यसो गाउँतिर गएर आएको, कामै बनेन।
काम बनेन रे? किन, के कामको लागि जानुभएको छ र दानेबा?
के को लागि हुन्थ्यो र साम्बा, यो दुखी गाउँतिर यसो ऋण खोज्नु गएको पाइएन।
ऋण खोज्न जानुभएको? पैसा चाहिँ के को लागि चाहियो नि दानेबा?
के को लागि हुनु नि साम्बा, यसो घर खर्च चलाउन अलिकति पैसा खोज्नु गएको पाइएन।
ए तपाईँलाई अनि विदेशबाट छोराले पैसा पठाउँदैन र दानेबा?
पठाउन त पठाउँछ नि, यसपालि अलि ढिला भयो, 2 महिना भइसक्यो पैसा नपठाएको।
ए तपाईँलाई कति चाहिएको नि पैसा?
धेरै चाहिँदैन थियो, 1000 जति भए पुग्थ्यो।
ए त्यसो भए म दिन्छु नि 1000 रुपियाँ।
हो र साम्बा, तिमी दिन्छौ र मलाई 1000?
हो दानेबा, म दिन्छु तपाईँलाई 1000 रुपियाँ।
हुन्छ बाबु, तिमीलाई धेरै धेरै धन्यवाद। म छोराले पैसा पठाउने बित्तिकै तिमीलाई दिइदिन्छु।
हुन्छ हुन्छ दानेबा, जहिले हुन्छ त्यहिले दिनुहोस्, अहिले म जान्छु।
हुन्छ बाबु, म पनि जान्छु।
ओ चन्द्रबा, कता गएर आउनुभयो?
अब कता जानु साम्बा, यसो तलतिर गएर आएको नि। अनि तिमी चाहिँ कता गएर आएको नि?
म पनि मासतिर गएर आएको चन्द्रबा।
ए ल त ल साम्बा, मलाई नि अलि हतार छ, म गएँ है त।
हस् हस् चन्द्रबा।
ल त ल।
अब तँलाई नयाँ वर्षमा घुम्न जानु पैसा दिउँ भनेर पैसा माग्न हिँडे कि अब विमल दाई घरमा छ कि छैनन्?
छन् होला नि विमल दाइ घरमै, घरमै नभएर कहाँ चाहिँ जानुहुन्छ र?
खोइ अब दुई खुट्टा लागेका मान्छे कहाँ जान्छन् जान्छन् नि। लौ न, विमल दाईलाई नि यहीँ भेट भयो। तपाईँलाई भेट्नु भनेर तपाईँकै घर जान लागेको थियो, तपाईँलाई यहीँ भेट भयो।
ए मलाई भेट्नु भनेर मेरै घर जानु लाग्यो रे, किन र माया बहिनी?
कुरा गर्यो कुरैको दुःख विमल दाई, यसलाई नयाँ वर्षमा घुम्न जानु पर्यो अरे, त्यही भएर अलिकति पैसा माग्न आएको नि।
ओहो, पैसा जस्तो कुरा यही बेला सकिएको छ।
छोरा विदेश जाने बेलामा सबै पैसा सकाएर पठाएको, अझसम्म पठाएको छैन। कहिले पठाउने हो कहिले थाहा पनि छैन।
होइन के भयो यहाँ माया?
खै के भयो भन्नु र चन्द्र दाई,
भन न भन माया, किन अप्ठ्यारो माने कि भन।
यो पेमालाई नयाँ वर्षमा घुम्न जानु पर्यो रे भनेर अलिकति पैसा मागेको, विमल दाईले छैन भन्छ।
ओहो माया तिमी पनि अब यस्ता हुँदै नहुने मान्छेसँग पैसा मागेर हुन्छ त? अब पैसा भनेको कुरा त हुनेसँग माग्न पर्यो नि। बरु भन कति चाहियो तिमीलाई?
धेरै चाहिने होइन दाई, यसो 1000 रुपियाँ भए पुग्छ।
अब त्यसरी पैसै चाहिएपछि म कहाँ माग्नु आउनु पर्दैन भनेको।
हुनु त हो दाई, दाईलाई पहिलाकै तिर्नु सकेको छैन।
अनि के भयो त, बिस्तारै तिरौली नि। लाउ यो 1000।
धेरै धेरै धन्यवाद दाई तपाईँलाई।
भो भो मलाई धन्यवाद भनिरहनु पर्दैन। बरु अबदेखि फेरि कहिलेकाहीँ पैसा चाहियो नि म कहाँ माग्न आऊ, अरूसित नजाऊ बेकारमा।
दाईसँग नि हुन्छ कि हुँदैन भनेर नआएको नि दाई।
के कुरा गरे कि माया तिमीले? मसित हिङ नभए पनि हिङ बाँधेको टालो छ, यति बुझिराख तिमी।
हो अब जोसँग फुटिया कौडी हुँदैन उसैले पैसा दिएर गयो, उसैको फुर्ती।
ए बा बा ढोक्कै छ लारी बा कहाँ गएछन्? आहा मै होइन, यी बाले कहाँबाट ल्याइराख्ने छन् मै? गरिब महिनामा आनन्द आउने भयो चिसो मै खाँदाखेरि त भएन। अब बाहिर ल्याएर मजाले गिलासमा हालेर घट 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 खानु पर्यो। आहा यो गरिबमा मै, यो गरिबमा चिसो मै खानुको मजा अलग्गै हुन्छ नि। अब त खानु पर्यो मजाले सर हालेर घट घट खानुको मजा अर्कै हुन्छ।
ओहो प्रेम, तिम्रो बा खै त?
खै कता पो गएको नि? म आउँदाखेरि ढोको लगाएर गएछन्, कता पो गए?
तिमी के मही खान लागेको नि? सेतो छ नि।
हजुर दाने बा, मै खान लगाएको। हजुर पनि खानुहुन्छ कि?
खान्न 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 बाबु, मलाई चिसो लाग्छ।
खानुहोस् न खानुहोस्, यस्तो गरिबमा कहाँ चिसो लाग्छ। आउनु न बस्नु। अनि के कति कामले पाल्नु भएको नि? बालाई नै भेट्नु पर्ने हो कि मलाई भने नि हुन्छ?
त्यस्तो कुरा त केही थिएन। अस्ति बासँग 1000 पैसा सापट्टि लगेको थिएँ, त्यही पैसा फिर्ता गरौँ कि भनेर आएको।
मलाई छोडेर जानु भयो नि हुन्छ दाने बा। अहिले बा आउनुहुन्छ, आएपछि दिन्छु।
तिमीलाई छोड्यो भनेदेखि बालाई पैसा दिन्छौ त?
किन नदिनु दाने बा, आफ्नो बाले नै पैसा दिनु त म दिइहाल्छु नि।
ल ल यो पैसा, यो पनि अघि साम्बासँग मागेर ल्याएको। के गर्नु, भाका नागिसक्यो। के गर्नु, छोराले बोलेपछि पुर्याउनै पर्यो।
यो दानेबाले 1000 रुपियाँ लगेको त भाकाभित्र ल्याइदिए, मुखले बोलेको पुरा गर्नुपर्छ भनेर। साँच्चै हाम्रो पनि त अब आज 27 गते भइसक्यो, ऋण तिर्ने बेला भइसक्यो, के चाहिँ गर्ने होला?
ए प्रेम, के सोचेको?
के पनि होइन दानेबा।
ल त प्रेम, अब म जान्छु त अब।
हस् दानेबा हस्। अब के गर्ने होला? 2083 साल पनि लाग्न लागिसक्यो, अब ऋणको भाकाले पनि टाइम नागिसक्यो, अब भिमे आउने टाइम भइसक्यो, के चाहिँ गर्ने होला?
होइन, त्यो चन्द्रे बुढाले गर्न चाहिँ के खोजेको? 1 रुपियाँ नहुने मान्छेले 1000 रुपियाँ निकालेर फुर्ती लाउने खुब फुर्ती लाउँदो रहेछ बा।
होइन हौ विमल दाई, गाई नै किन भुनभुनाएको जस्तो एकहोरो भुनभुन भुनभुन गरेर बस्नु भएको छ। होइन के भयो तपाईँलाई?
के भएन भनेर सोध्नु न सानो काजी साहब, के भएन?
त्यही त के भयो भनेर सोध्दैछु त, भन्नु न के भयो?
त्यो चन्द्रे बुढाले मेरो बेइज्जत गर्यो।
बेजत चाहिँ के गर्यो भन्नु न, त्यही त सोध्दैछु म तपाईँलाई।
के हुनु नि सानो काजी साहब, त्यो माया मसँग पैसा माग्न आएकी थिइन्। त्यो बुढाले योसँग के पैसा हुन्छ भनेर पैसा निकालेर दियो बा।
त्यो त तपाईँको साह्रै अपमान गर्यो नि विमल दाई।
हो नि, त्यो बुढाले मेरो साह्रै अपमान गरिसक्यो।
ठिक छ विमल दाई, हिँड्नुहोस् उता गएर बसौँ। कमिलालाई काल आसी पखेटा पलाउँछ भन्थे, आजभोलि त्यो बुढो पनि खुब मातिरहेछ।
यसो कुनै उपाय छैन सानो काजी साहब?
उपाय त छ नि विमल दाई, अस्ति मैले त्यो बुढालाई टाउकोमा लट्ठीले हानेर मार्न लागेको थिएँ, त्यसको छोरो आइपुगेर मात्रै, नत्र अहिले त्यो बुढो यमलोकमा पुगिसक्थ्यो।
लौ न सानो काजी साहब, त्यो बुढालाई जसरी भए नि यमलोकमा पुर्याइदिनुहोस् त।
के भनिस् रे विमले? फेरि एकचोटि भन् त। सानो सानो कुरामा रिस उठ्यो भन्दैमा आफ्नै गाउँको मान्छेलाई, आफ्नै बाउ जस्तो मान्छेलाई त यमलोक पुर्याउने कुरा गर्छस्? तिमी भुक्ने मात्रै हो, भुक्ने कुकुरले कहिले पनि टोक्दैन।
तिमीलाई हाम्रो छेउमा आएर कुरा सुन्नलाई कसले लगायो?
यो बुढोलाई कसले के गर कसले के नगर भनिरहनु पर्छ र? यसलाई यहाँ जा त्यहाँ जा, यो गर त्यो गर भन्नै पर्दैन, सबै आफै गर्छ। यो सुर न बेसुरको बुढो।
म सुर्नो तालको भएँ रे, अब भयो तिमीहरूलाई? ए विमले, तँ यहाँबाट खुर्को उठेर जान्छस् कि तर मोटो सुटो समातेर परेर भर्दु। जा छिटो, के हेरिरहेको?
तैँले के चाहिँ गरिनस्? तैँले मेरो टाउको फुटाइस्। मेरो आफ्नै बाख्रा फुकाएर लान लाग्दाखेरि त्यो लौराले हानेर टाउको फुटाएको भर्खर जस्तो लाग्छ। तँ त स्वीकार गर, यो कुरा मैले गाउँलेहरू कसैलाई भनिनँ।
तिमीले अति गरे चाहिँ देखेनौ होइन, मैले गरे मात्रै देख्यौ।
म त यस गाउँको सानो काजी हुँ, म अति पनि गर्छु अत्याचार पनि गर्छु। एक दिन तँ मेरो यो हातबाट मर्छस्।
तैँले मलाई मार्ने होइन कि म तँलाई मार्छु।
जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। जिन्दगी यो ओइलिएको फुल झैँ झरी गयो। मनका हरेक सपनाहरू त्यसै मरिगयो। समयले ओठको हाँसो लुटी लग्यो सबै। कहाँ किन्न पाइन्छ र निको हुने दबाई। सधैँभरि रमाई हिँड्न मिलेन नि मेसो। सबैबाट एक्लिएमा पोखु कहाँ दुखेसो। सबैबाट एक्लिएमा पोखु कहाँ दुखेसो। दुखेसो।